नमस्ते साथीहरू, आज यस भिडियोमा कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा राखिएको एसे ह्युमिलिटी र यो ह्युमिलिटी बुझ्नलाई हामीले कुन कुन कुराहरू हेर्नुपर्छ, ह्युमिलिटीको अर्थ के हो र यसमा कुन कुन कुराहरूलाई नछुटाइकन हेऱ्यो भने बोर्ड इक्जाममा सोध्न सकिने सम्भावित प्रश्नहरूको उत्तरहरू लेख्न सकिन्छ भन्ने हिसाबले चाहिँ विद्यार्थीहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले यो भिडियो बनाएको छु। र योभन्दा अगाडि नै समरी र यसको क्वेसन एन्सरहरूलाई समेटेर भिडियो बनाइसकिएको छ। र ह्युमिलिटी भनेको चाहिँ नम्रता हो। एकदम नम्र व्यवहार सबैले गर्छ भने त्यहाँ ह्युमिलिटी भएको अवस्था हो। कोही पनि घमण्ड गर्दैन, कोही पनि अहङ्कार गर्दैन, त्यहाँ मानिसहरू बिचमा सुपेरियर इन्फेरियर फिलिङ्स छैन भने त्यो अवस्थालाई चाहिँ ह्युमिलिटी भनिन्छ। र यिनको राइटर हुनुहुन्छ नोहा ह्याररी अथवा युवल नोहा ह्याररी। उहाँ चाहिँ एउटा हिस्ट्रीको फिलोसफर, हिस्ट्रीको टिचर हुनुहुन्छ, फिलोसफर हुनुहुन्छ र उहाँको बेस्ट सेलिङ बुक्सहरू यहाँ A Brief History of Humankind, Sapiens, Homo Deus, A Brief History of Tomorrow, 21st Lesson for the 21st Century and Sapiens, A Graphic History। र उहाँ अहिले हेब्रू युनिभर्सिटीको हिस्ट्री डिपार्टमेन्टको लेक्चरर हुनुहुन्छ जेरुसलममा। What is humility? त्यसो भने ह्युमिलिटी भनेको के हो त? मैले विभिन्न सोर्सहरूबाट मिनिङहरू कलेक्सन गरेको छु। The quality of having a modest view of one's own value or importance. आफ्नो भ्यालु इम्पोर्टेन्सको घमण्ड गर्नुभन्दा पनि एउटा मोडेस्ट भ्यू राख्नु। मोडेस्ट भनेको घमण्ड नगर्ने व्यक्तिहरूलाई मोडेस्ट भनिन्छ। Who is not boasting, who is not vain, त्यस्तो मान्छे मोडेस्ट हुन्छ, नम्र मान्छे, भद्र भलाद्मी भन्छौँ हामी, भलाद्मी मान्छे, gentle. Freedom from pride or arrogance, कुनै पनि प्रकारको अहङ्कार र एकदमै धेरै गौरव गर्ने अवस्था नभएको त्यो अवस्थालाई ह्युमिलिटी भनिन्छ। The quality or state of being humble, मान्छेहरू एकदमै हम्बल छ, नम्र छ, सबैप्रति ऊ इज्जत गरेर बोल्छ, सम्मानका साथ बोल्छ, म्युचुअल रेस्पेक्ट देखाउँछ भने त्यो अवस्थामा ह्युमिलिटी हुन्छ। When pride comes, then comes disgrace, but with humility comes wisdom. This is a proverb. यो एउटा प्रोभर्ब हो। जब मान्छेमा धेरै गौरव हुन्छ, धेरै गर्व गर्छ मान्छेले, त्यो बेला त्यसले चाहिँ नराम्रो कुराहरूलाई निम्त्याउँछ। मान्छेहरू बिचमा मनमुटाव, घमण्डले मान्छेहरू बिचमा तनाव त्यसले सिर्जना गर्छ। तर ह्युमिलिटी भयो भने त्यो चाहिँ विस्डम, वाइज पिपलहरू भएको अवस्थामा मात्रै, बुद्धिमानी मानिसहरू भएको अवस्थामा मात्रै ह्युमिलिटी मेन्टेन हुन्छ। The quality of not being proud because you are aware of your bad qualities. मान्छे एकदमै धेरै प्राउड फिल कसले गर्छ भने आफ्नो ब्याड क्वालिटिजहरू के के हो त्यो थाहा नहुने मान्छेले गर्छ। त्यसैले मेरो कमजोरीहरू यो छन्, मेरा कमजोरीहरू भोलि बाहिर आयो भनेपछि मलाई नराम्रो गर्न सक्छ है भनेर सोध्छ भने त्यो मान्छेले धेरै घमण्ड गर्दै गर्दैन। The feeling or attitude that you have no special importance that makes you better than others. र यस्तो फिलिङ्स हो जुन फिलिङ्सले म अरूभन्दा इम्पोर्टेन्ट हो भन्ने सोच दिँदैन। यदि अरूभन्दा म I am more important than other, I am superior than other भन्छ भने त्यो चाहिँ एउटा घमण्ड हो, त्यो बोस्ट हो, त्यो भेन हो, त्यो चाहिँ एरोगेन्स हो। त्यो नभएको अवस्थालाई मात्रै ह्युमिलिटी भएको मानिन्छ। र यो एसेको टपिक सेन्टेन्स, मेन सेन्टेन्स भनेको you are not the center of the world, तपाईँ संसारको केन्द्रबिन्दु होइन। यहाँ यु भन्नाले जुन नेसन, जुन कन्ट्रीहरूले र जुन ट्राइब रिलिजियस ग्रुपले we are superior र मानव जातिको हामी सर्वोत्कृष्ट धार्मिक ग्रुप हो अथवा कन्ट्री हो अथवा चाहिँ जाति हो भन्ने सोध्छ भने त्यसलाई यहाँ यु भनिएको छ, ती मान्छेहरूलाई यु भनिएको छ, ती ग्रुपहरूलाई यु भनिएको छ। र हामीले गरेको विकास, हामीले गरेको इन्भेन्सन, हामीले गरेको डिस्कभरिजको कारणले मात्रै यो संसार सुन्दर भएको हो, ब्युटिफुल भएको हो र यो अवस्थामा मान्छेले प्रोग्रेस गरेको भन्ने सोच्ने मान्छेहरूलाई यहाँ यु भनिएको छ र त्यो सोच गलत हो भन्ने चाहिँ यस टपिक सेन्टेन्सको मूल भाव हो। You are not superior to others. Credit doesn't go to single nation or tribal country. यो जति पनि विकास भएको छ, जति पनि ह्युमन सिभिलाइजेसन हिस्ट्री यो अवस्थामा आइपुगेको छ नि, यसको सिङ्गल क्रेडिट यसको चाहिँ जस्ट एउटा मात्र कन्ट्री, ग्रुप, जाति वा समूहलाई जाँदैन। नो एरोगेन्स, कुनै पनि प्रकारको अहङ्कार नभएको अवस्था। Vanity of human pride or boast, यो घमण्ड गर्नु बेकार हो। Asking to be humble र यो सेन्टेन्सले के भन्छ भने सबै तपाईँहरू हम्बल बन्नुहोस् र consider everyone is equally important र सबै मान्छेहरू इक्वल्ली इम्पोर्टेन्ट छ। ह्युमन प्रोग्रेसको लागि मानव सिभिलाइजेसन एउटा मानव वृद्धि के भन्छ विकास र सभ्यता संस्कृति यो अवस्थामा आइपुग्न सबैको चाहिँ नि योगदान छ है भन्ने हो। र यो बुकमा राखिएको यो सेन्टेन्सलाई जस्ता तस्तै राखिएको छ यहाँ। Most people tend to believe they are the center of the world, धेरैलाई त्यो लाग्छ। र ग्रिकहरूलाई के लाग्छ त भन्दा human history began from Homer, Sophocles, Plato, यी दार्शनिकहरू ग्रिक दार्शनिकहरूबाट सुरु भए। कुन कुन सिटिजमा भयो त भन्दा एथेन्समा भयो, स्पार्टामा भयो, अलेक्जेन्ड्रियामा भयो, कन्स्टान्टिनोपोलमा भयो भन्ने ग्रिकहरूको चाहिँ ग्रिसेलीको एउटा क्लेम हो यो। त्यसैले उनीहरूलाई के लाग्छ भने कल्चर is the, उनीहरूको आफ्नो culture, Greek culture is the linchpin of human history. Human हिस्ट्रीको सबैभन्दा महत्त्वपूर्ण बिन्दु नै ग्रिक कल्चर हो भन्ने लाग्छ। तर राइटरले यो कुरालाई अस्वीकार गरेको छ र यसलाई मैले छोटोमा many Greeks believe that history and civilization began with ancient Greece भन्ने छ। र अब चाइनिज नेसनलिस्टहरूले फेरि ग्रिक क्लेमलाई मान्दैन। चाइनिज नेसनलिस्टहरूले चाहिँ के भन्छ भने human history begins from Yellow Emperor, the Xia and Shang dynasties. चाइनाको yellow इम्पेररबाट जिया र स्याङ वंशका मानिसहरूबाट पो हिस्ट्री सुरु भएको हो त। त्यसैले वेस्टर्न, मुस्लिम, इन्डियन जसले जति प्रगति गरेको छ, अहिले प्रोग्रेस गरेको छ, यो चाहिँ चाइनिज ब्रेक थ्रु, चाइनिज प्रोग्रेसको उनीहरूले गरेको प्रगतिको कपी मात्र हो, नक्कल मात्र हो भन्ने छ। र यसलाई मैले यहाँ बुदागत रूपमा प्रस्तुत गरिदिएको छु। Chinese nationalist argue that true history began in ancient China. र human history began with the Yellow Emperor and the Xia and Shang dynasties. यसैलाई चाहिँ यहाँ ब्रेकडाउन गरिएको छ, चाइनिजहरूको क्लेम हो। र whatever Westerner, Muslims or Indian achieved is but a pale copy of original Chinese breakthrough. प्रगति गरेको चाइनिजले हो, विकास गरेको चाइनिजले हो र इन्डियनले, मुस्लिमले, वेस्टर्नरहरू जति पनि युरोपियन कन्ट्रिजहरू, अमेरिका, बेलायत लगायत युरोपियन कन्ट्रिजहरूले विकास गरेको चाइनाको कपी गरेको हो भन्ने चाइनिज क्लेम हो। हिन्दू नेटिभिस्टहरूको क्लेम फेरि फरक छ। हिन्दू नेटिभिस्टहरूको क्लेमलाई टेक्स्ट बुकमा जस्ता तस्तै टेक्स्ट बुकबाट यहाँ लिएको छ। यसलाई चाहिँ मैले claim 1, Maharishi Bharadwaj invented rockets and airplanes. यो चाइनिज इन्डियन क्लेम्स हो। यो चाहिँ खास गरी हिन्दू नेटिभिस्ट, हिन्दुज क्लेम हो यो। राइट ब्रदर्सले प्लेन बनाएका हुन् भनेर हामीले पढेको हो, तर यो क्लेमले चाहिँ के भन्छ भने एयरप्लेन र रकेट महर्षि भारद्वाजले बनाएको। एन्सियन्ट सेजिज, इन्डियन सबकन्टिनेन्टमा बस्ने एन्सियन्ट सेजहरूले, ऋषि मुनिहरूले, साधु सन्त महन्तहरूले बनाएका हुन् भन्ने उनीहरूको भनाइ छ। यहाँ क्लेम टूमा के छ? Sage Vishwamitra invented and use missiles. विश्वामित्रले missiles बनाए र प्रयोग पनि गरे भन्ने क्लेम हो। र Acharya Kanada was the father of atomic theory. Albert आइन्स्टाइनको कुरा गरिन्छ, तर आइन्स्टाइन होइन, एटोमिक थियोरीको फादर भनेको यहाँ आचार्य कनाद हुन् भनेर यसरी हिन्दू नेटिभिस्टहरूले क्लेम गरेका छन्। आफ्नो आफ्नो क्लेम चाहिँ। The Mahabharata describes nuclear like weapons. र महाभारतमा न्युक्लियर वेपन्सहरूको प्रयोग कसरी हुन्छ त्यस्तै खालको वेपन्सहरूको प्रयोगको कुरा पनि गरिएको छ भनेर यसरी यहाँ हिन्दू नेटिभिस्ट क्लेमलाई क्लेम 1, क्लेम 2, क्लेम 3 गरेर डिभाइड गरिएको छ। र यसको कन्क्लुजनमा these claims assert that India had advanced science and technology long before Western discoveries. र वेस्टर्न डिस्कभरी भन्दा इन्डिया विकासको हिसाबले, डिस्कभरीको हिसाबले, इन्भेन्सनको हिसाबले पश्चिमको मुलुकहरूभन्दा इन्डिया धेरै अगाडि थियो, धेरै अगाडि प्रगति भइसकेको थियो, विकास भइसकेको थियो, यसरी चाहिँ नि इन्भेन्सन आविष्कार भइसकेको थियो भन्ने कुरा हो। र यसले के गर्छ? Promote a sense of national pride and cultural uniqueness. र नेसनल प्राइड, इन्डियन नेसनल प्राइडलाई यसले एकदम प्रमोट गरेको छ। कल्चरल युनिकनेस, हाम्रो कल्चर अरूभन्दा फरक र सुरुमा विकास भएको त्यसैबाट अरूले सिक्दै गएका हुन् भन्ने चाहिँ यसमा देखिन्छ। अब मुस्लिमहरूको चाहिँ यहाँ छुट्टै फेरि क्लेम छ। यो क्लेमलाई मैले सर्टमा यसरी लेखेको छु, पायस मुस्लिम्स भ्यू। मुस्लिमहरू के भन्छन् त भन्दा history before Prophet Muhammad is largely irrelevant. Prophet Muhammad भन्दा अगाडिको मानव इतिहासको कुरा असान्दर्भिक हो।
त्यो इतिहासै होइन, त्यो त काल्पनिक कुरा हो भनेर उनीहरू क्लेम गर्छन्। History after the Quran's revelation is centered on the Muslim Ummah. Ummah भनेको कम्युनिटी हो, मुस्लिम कम्युनिटी। जब कुरानको डेभलप भयो, रिभोल्युसन भयो, त्यस पछाडिको हिस्ट्री भनेको सबै मुस्लिम गाइडेड छ भन्ने पायस मुस्लिम्स भ्यू हो। यसमा नेसनलिस्ट एक्सेप्सन्स भन्ने अर्को भ्यू देखिएको छ, जस्तो Turkish, Iranian, Egyptian nationalist challenge the above view. यो भ्यूलाई फेरि मुस्लिमहरूको भ्यूलाई उनीहरू मान्दैनन् र तिनीहरूले के क्लेम गरेका छन् भन्दा their nation was the source of all goodness in humanity even before Muhammad. Muhammad प्रफेटभन्दा अगाडिदेखि नै यो संसार सुन्दर थियो, त्यो गुडनेसको सोर्स भनेको चाहिँ टर्की हो, इरान हो, इजिप्ट हो, यस्ता कन्ट्रिजहरूबाट डेभलप भएका हुन् भनेर नेसनलिस्ट एक्सेप्सन भन्ने यसरी राखिएको छ। र अर्को British, French, German, American, Russian, Japanese विकसित कन्ट्रीहरूको आफ्नै खाले क्लेम छ र यो क्लेमलाई मैले यहाँ चाहिँ यसरी राखेको छु। Many nations, British, French, German, American, Russian, Japanese and others believe their civilization is the key contributor to human progress. जति पनि यो संसारमा मानवले प्रगति गरेका छन्, डिस्कभरीको क्षेत्रमा, इन्भेन्सनको क्षेत्रमा, साइन्सको क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा, यो सबै चाहिँ नि ब्रिटेन, फ्रान्स, जर्मन, अमेरिकाबाट आएको, रसियाबाट, जापानबाट आएका हुन्। त्यसले गर्दा मान्छेले अहिले सुखी जीवन जिएका छन् भन्ने उनीहरूको क्लेम हो। र each group tends to think that without its own achievements, the world would still be barbarism and ignorance, in barbarism and ignorance. र यी कन्ट्रीहरूको चाहिँ क्लेम के हो भने हामीले यदि प्रगति गरिदिएका थियौँ भने मान्छेको संसारमा अहिले पनि एकदमै अप्ठ्यारो अवस्थामा हुन्थ्यो, केही पनि नजानेको अवस्था हुन्थ्यो, मान्छेहरू धेरै दुःख पाउँथे। हामीले गर्दा यो संसार सुखी भएको छ, मानव जातिले सुख पाएको छ भन्ने क्लेम हो विकसित कन्ट्रीहरूको। र अर्को एउटा क्लेम छ यहाँ एजटेक्सको। यहाँ एजटेक्सको क्लेमलाई मैले यहाँनिर सर्टमा राखेको छु। Without their ritual sacrifices, Aztecs thought the universe would collapse, demonstrating how deeply they saw themselves as the center of cosmic order. र उनीहरूको भनाइ चाहिँ के हो भने एजटेक्सहरूको चाहिँ यदि हामीले गर्ने गरेको सेक्रिफाइस, हामीले दिने गरेको बलि त्यो यदि नहुने हो भने, त्यो पर्फर्म नगर्ने हो भने सन वुड not rise, सूर्य उदाउन पनि बिर्सिदिन्थ्यो। त्यस भएपछि युनिभर्स वुड डिसइन्टिग्रेट। यो युनिभर्स जसरी ब्रह्माण्ड अहिले एउटा कस्मिक अर्डर, यहाँ चाहिँ नि सूर्यलाई पृथ्वीले घुम्ने, पृथ्वीलाई चन्द्रमाले घुम्ने, यसरी एक खालको एउटा अर्डर छ। यो चाहिँ नि सोलर सिस्टम छ, यहाँ विभिन्न सिस्टमहरू छ। यो त हामीले गर्दा पो सम्भव भएको त। र हामी एजटेक्सहरूले यो सेक्रिफाइस गर्न छोडिदिने हो भनेदेखि, प्रत्येक वर्ष हामीले गर्ने सेक्रिफाइसलाई पर्फर्म गर्न छोडिदिने हो भनेदेखि यो सबै चाहिँ ब्रह्माण्ड ध्वस्त भइहाल्छ भन्ने चाहिँ उनीहरूको क्लेम छ। Human culture is older than today's religions or nations. र अब राइटरको क्लेम के हो भने यो माथिको सबै क्लेमहरूलाई Chinese, Greek, Muslim, Indian claim यो सबलाई हेरेर उनले के भन्छ भने ह्युमन कल्चर यो मानिसहरूले जो रिलिजियस ग्रुपहरू छ, विभिन्न कन्ट्रीहरू फर्मेसन भएको छ, त्योभन्दा अगाडि नै मानव संस्कृतिको विकास भइसकेको हो। त्यसैले यो क्लेम गर्नु एउटा willful history of willful ignorance भनेर उनले भनेका छन्। त्यो चाहिँ एउटा विलफुल भनेको मान्छेले जाना जान्नु बनाएको, इग्नोरेन्स भनेको ज्ञान नभएको, र त्यो प्रकारको एउटा इतिहास मान्छेहरूले रचिरहेका छन्, परिकल्पना गरिरहेका छन्, आफ्नो आफ्नो घमण्डका कुराहरू, त्यो बेकार हो भन्ने उनको भनाइ। र उनले एउटा साह्रै इम्पोर्टेन्ट कुरा सबैले सम्झिनुपर्ने र यो परीक्षामा सोधिसकेको हो एकपटक, morality, art, creativity and spirituality. Morality, art, creativity and spirituality are universal human qualities embedded in human DNA. मानव जातिको डिएनएमै पाइने चिज हो मोरालिटी, आर्ट, क्रिएटिभिटी र स्पिरिचुअलिटी। यो कुनै जाति विशेषमा, धर्म विशेषमा हुने कुरा होइन। यसले गर्दा मान्छेले प्रगति गरेको हो भन्ने उनको भनाइ। They are not invention of any particular modern culture religion. यो चिजहरू जुन morality, art, creativity and spirituality भन्ने छ, यो कुनै कल्चर रिलिजनले क्रिएट गरेको कुरा होइन। Modern humans originated in Africa. र उनको भनाइअनुसार यो मानव अहिले हामी जुन आधुनिक मानव छौँ, जो स्टोन एजबाटै आएको, अफ्रिकाबाट आएको, त्यो बेलाको जुन अहिलेको यो रिलिजन, यो कन्ट्रीहरू, जुन ट्राइबहरू छ, नेसनहरू छ अहिले क्लेम गर्ने, उनीहरूको फर्मेसन हुनुभन्दा अगाडि त मान्छे त स्टोन एजमा त थिए नि, त्यहाँबाट मान्छेको सिभिलाइजेसन सुरु भएको, त्यसैले सबै हामी त्यहीँबाट आएका हौँ र घमण्ड गर्ने कुरा बेकार हो भन्ने कुरा हो। It is ignorant to arrogant to claim one culture invented these things. यो एउटा अहङ्कार मात्रै हो, घमण्ड मात्रै हो। The phrase crass egotism means arrogant self importance. त्यहाँ एउटा पाठमा क्र्यास इगोटिजम भन्ने फ्रेजको प्रयोग भएको छ, त्यसको अर्थ चाहिँ एरोगेन्ट सेल्फ इम्पोर्टेन्स भन्ने, आफूले आफूलाई महत्त्व दिने कुरा हो, आफ्नो गुणगान गाउने कुरा हो। The author says he is familiar with cultural arrogance because, in his view, Jews, his own people, often believe they are extremely important. उनी आफू ज्युज भएको कारणले आफ्नै इक्जाम्पल दिन्छन्, उनी ज्युजहरू आफ्नै मान्छेको उदाहरण दिन्छन् र हाम्रै मान्छेहरू पनि एकदमै धेरै घमण्ड गर्छन् ह्युमन सिभिलाइजेसनको हिस्ट्रीको विषयमा, आफूले गरेको योगदानको विषयमा, तर त्यो गलत हो। We are not the center of the world भनेर उनले आफ्नो कुरा यहाँ गर्छन्। र he observes that some Jews quickly claim credit for almost any human invention or achievement. केही ज्युजहरूले तुरुन्तै क्रेडिट लिने, जस लिने कोसिस गरेका छन्। र उनले एउटा यहाँ इक्जाम्पल दिएका छ योगा टिचरको। Once attended a yoga class in Israel. इजरायलमा एउटा योगा क्लासमा गयो भने the teacher claimed that Abraham invented yoga. Abraham त हाम्रो ज्युजहरूको मान्छे हो, अब्राहमले योगा इन्भेन्सन गरे भनेर भने त्यो टिचर। र उनले अर्को पनि के भन्यो भने हिब्रू लेटर्सका थुप्रै सेपहरू योगाको पोजसँग, आसन भन्छ योगामा विभिन्न आसनहरू, त्यो आसन र हिब्रू लेटर्सको सेपहरू मिल्छ, हामीले इन्भेन्सन गरेको हुनाले मिल्छ है त्यो भनेर अब्राहमले इन्भेन्सन गरेको हुनाले भनेर एउटा टिचरले भने। र according to the teacher, the टिचरले थप के भन्यो भने Abraham taught these poses to a concubine son. Concubine भनेको चाहिँ मिस्ट्रेस हो, श्रीमती होइन, श्रीमती भन्दा अलिकति तल्लो लेभलको के भन्ने त्यो अनम्यारिड वुमेन हो र उसँगै बसेको श्रीमती चाहिँ होइन, तर who later travel to India and taught yoga there. उनको भनाइअनुसार चाहिँ अब्राहमले यो योगाको विभिन्न पोजहरू, आसनहरू उसको कन्क्युबाइन्स, उसको मिस्ट्रेसको, उनीबाट जन्मेको एउटा महिलाको छोरालाई सिकाए र त्यो केटो पछि चाहिँ इन्डिया ट्राभल गर्यो र त्यहाँ गएर उनले योगा सिकाए भनेर यसरी त्यो टिचरले चाहिँ आफू राइटर आफू समेत भएको क्लासमा भने। र the basic yoga postures are derived from the shape of letters of the Hebrew alphabet भनेर त्यो टिचरले भने। The Trikonasana posture, यो त्रिकोणासन पोस्चर भन्ने योगाको त्यो चाहिँ कस्तो छ अरे भने उनीहरूको फर्स्ट लेटर अलेफको सेप र त्रिकोणासनको जुन पोस्चर हुन्छ आसन उस्तै छ अरे। त्यस्तै अर्को तुलादण्ड आसन भन्ने छ, immediate the letter dealt. Dealt भन्ने एउटा लेटर हो, त्यो लेटरको सेप र तुलादण्ड आसन उस्तै हुन्छ। Tuladanda Asana is a Sanskrit word in which tula means balance, danda means stick and danda हो यो, and asana means pose, pose भनेको आसन हो। Thus Tuladanda Asana is an advanced balancing pose which requires stability, focus and core strength. योगामा हुने मिनिङ हो stability, focus, core strength. The author says that believing Abraham invented yoga is an extreme fringe belief. र उनको आफ्नै टिचरले, जुन टिचरले भनेको थियो यो कुरा भनेको फ्रेन्च बिलिफ हो, यो भनेको सेल्फ इम्पोर्टेन्स हो, आफ्नो जाति आफ्नो ग्रुपको ले ठुलो काम गरेको छ है भनेर देखाउने मात्रै हो। This is not true, यो सत्य होइन, यो क्लेम्स बिलिफ, यो क्लेम चाहिँ फल्स हो भन्ने उनको भनाइ। र यस्तै गरी उनले चाहिँ अर्थोडक्स जुडियाइजमको कुरा गरेको छ, जसले universe exist so rabbis can, rabbi भनेको टिचर हो, फिलोसफर हो, can study sacred text and would collapse if they stop. र उनको भनाइअनुसार चाहिँ अब अर्थोडक्स जुडियाइजमले युनिभर्स चाहिँ अब ऱ्याबिस त्यो टिचरले can study गर्छ, उनले सेक्रेड टेक्स्टहरूको स्टडी गर्छ, टिच गर्छ, जसले गर्दाखेरि यो संसार अहिलेसम्म रहेको छ र उनले त्यो नगर्ने हो भनेदेखि यो वर्ल्ड चाहिँ कोल्याप्स भइहाल्छ है भन्ने कुरा हो। इभन सेकुलर ज्युज, जो धर्मनिरपेक्षतामा हिसाब के अरे विश्वास गर्ने ज्युजहरू छन्, उनीहरूले समेत के भन्छ भने Jewish people as the center source of human morality, spirituality and learning. यसमा जिउसहरूले आफ्नै पिपलको उनले कुरा गर्छन् र त्यो सबै क्लेम चाहिँ, all these claims are false भन्ने चाहिँ राइटरको भनाइ हो। The author says that although his people Jews are small in number and not extremely powerful, they often make up for it with boldness or audacity. यहाँ हुट्सपा अथवा हट्सपा भनेर यसको प्रोनाउन्सिएसन हुन्छ। यसको मिनिङ हुन्छ एक्सट्रिम सेल्फ कन्फिडेन्स। हामीले नै सब थोक गरेको, we are the center of the world भन्नेमा एकदम जिउजहरू पनि कन्फिडेन्स छन्, बट that is रङ भन्ने कुरा। र उनको एउटा अत्यन्तै राम्रो भनाइ छ, अरू मान्छेको आलोचना गर्नुभन्दा पनि आफ्नै मान्छेको आलोचना गर्नु, आफ्नै मान्छेको कमजोरीको उदाहरण दिनु बेटर हुन्छ भन्ने हिसाबले मैले हाम्रो जिउजहरूको कमजोरी के हो, हामीले गरिरहेको क्लेम यो गलत छ, त्यसरी नै तपाईँहरूले गरिरहेको क्लेम पनि गलत छ, कसैले पनि एकजनाले क्रेडिट लिन जसले नै मिल्दैन है प्रोग्रेसको, सिभिलाइजेसनको हिस्ट्रीको भन्ने कुरा हो। Therefore, he chooses Judaism as an example to show how exaggerated and absurd such self-important stories can be. यसरी सेल्फ इम्पोर्टेन्ट न्यारेटिभ भनेको छ, आफूलाई महत्त्व राख्ने कथाहरू, आफ्नो महत्त्व दर्शाउने कथाहरू जिउजमा पनि छ, सबैमा छ। That is wrong हो यो भनाइ हो। He then leaves it to people from other groups to challenge the inflated, self-glorifying beliefs within their own communities. र सबैलाई उनले आह्वान गरेका छन् कि आफ्नो आफ्नो ग्रुपको, समूहको जुन घमण्ड छ, अहङ्कार छ, जुन प्राइड छ, गौरव छ, हामीले चाहिँ मानव इतिहास सुरु गरेका हौँ, हामीबाट अरूले सिकेका हुन् भन्ने यो चाहिँ हट एयर बेलुन जस्तै हो, हट एयर बलुन जस्तै हो। यसलाई चाहिँ पङ्क्चर गर्नुपर्छ, फुटाउनुपर्छ भनेको यो बिलिफबाट हामी टाढा जानुपर्छ। आफ्नो सेल्फ इम्पोर्टेन्ट न्यारेटिभ्सहरूबाट हामी टाढा गएर रियलिटी के हो, वास्तविकता के हो त्यो बुझ्ने कोसिस गर्नुपर्छ भन्ने उनको भनाइ हो।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.